विधेयक प्रमाणीकरण सम्बन्धी पत्र, मन्त्री परिषदको गठन सम्बन्धी पत्र र प्रधानमन्त्रीको कार्यभार तोकिएको सम्बन्धी पत्र प्राप्त हुन आएका छन्। अब म उक्त पत्रहरूको बेहोरा क्रमशः जानकारी गराउँदछु। क विषय विधेयक प्रमाणीकरण गरी पठाइएको। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 यसै साथ संलग्न गरी पठाएको बेहोरा अनुरोध गर्दछु। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणीकरण मिति 2080 4/12, डिल्लीराम शर्मा सचिव, 2080 4/12। ख विषय मन्त्री परिषदको गठन सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वमा सम्वत 2079 9/11 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्वत 2080 4/29 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी नियुक्ति हेरफेर र कार्यविभाजन गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। नामथर पद कार्यविभाजन। श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, श्री पूर्णबहादुर खड्का उपप्रधानमन्त्री रक्षा, श्री नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री गृह, श्री बेदुराम भूषाल मन्त्री कृषि तथा पशुपक्षी विकास, श्री धनराज गुरुङ मन्त्री कानुन न्याय तथा संसदीय मामिला, श्री अशोक कुमार राई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा, डाक्टर प्रकाश शरण महत मन्त्री अर्थ, श्री महेन्द्र राय यादव मन्त्री खानेपानी, श्री शक्तिबहादुर बस्नेत मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, श्री नारायण प्रकाश साउद मन्त्री परराष्ट्र, श्री रेखा शर्मा मन्त्री सञ्चार तथा सूचना प्रविधि, श्री मोहनबहादुर बस्नेत मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, श्री सुदन किराँती मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री प्रकाश ज्वाला मन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री रञ्जिता श्रेष्ठ मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, श्री रमेश रिजाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, श्री सीता गुरुङ मन्त्री सहरी विकास, श्री डिगबहादुर लिम्बू मन्त्री युवा तथा खेलकुद, श्री सुरेन्द्रराज आचार्य मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक, श्री वीरेन्द्र प्रसाद महतो मन्त्री वन तथा वातावरण, श्री अनिता देवी मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, श्री सुशीला श्रीपाली ठकुरी राज्यमन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, श्री नन्दा चपाई राज्यमन्त्री भौतिक पूर्वाधार तथा यातायात, श्री प्रमिला कुमारी राज्यमन्त्री शिक्षा विज्ञान तथा प्रविधि। डिल्लीराम शर्मा सचिव, 2080 4/30। विषय कार्यभार तोकिएको सम्बन्धमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालय इटालीको रोममा आयोजना हुने United Nation Food System 2023 stock taking मोमेन्टमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सहभागी हुन सम्वत 2080 साउन 6 गते शनिबार त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्नुहुने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डिलराम शर्मा सचिव, 2080 4/6। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। अब म उक्त पत्रहरूको बेहोरा क्रमशः जानकारी गराउँदछु। विषय कार्यभार तोकिएको सम्बन्धमा क माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत व्यक्तिगत कामको सिलसिलामा 2080 3/29 मा बेलायततर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउद थाइल्यान्डको बैंककमा आयोजना हुने बिमस्टेक परराष्ट्र मन्त्रीहरूको रिट्रिटमा भाग लिन मिति 2080 3/31 मा त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भारतको गुजरातमा आयोजना हुने भारत लगायतका विश्वका अन्य विकसित र विकासशील मुलुकहरूको समूह G20 को तेस्रो अर्थमन्त्री स्तरीय बैठकमा सहभागी हुन मिति 2080 3/31 मा त्यसतर्फ प्रस्थान गर्नु हुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। माननीय वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो निजी कामको सिलसिलामा सम्वत 2080 साउन 5 गते भारतको नयाँ दिल्ली जानुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु।
माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल इटालीको रोममा आयोजना हुने United Nations Food System 2023 stock taking movement कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुहुने प्रतिनिधिमण्डलको सदस्यको रूपमा सहभागी हुन सम्वत 2080 साल साउन 6 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला जापानमा आयोजना हुने जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइका अफिसियलसँगको उच्चस्तरीय बैठकमा सहभागी हुन सम्वत 2080 साल साउन 7 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको भौतिक पूर्वाधार यातायात तथा यातायात मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीबाट माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080 4/5। 6। माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत संयुक्त अरब इमिरेट्सको अबुधाबीमा हुने अन्तर्राष्ट्रिय सौर्य सङ्गठन IESA को क्षेत्रीय समितिको पाँचौं बैठकमा सहभागी हुन सम्वत 2080 साल साउन 7 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080 4/7। ज। माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ संयुक्त राज्य अमेरिकाको सिकागोमा Non Resident Nepali Association National Coordination Council NRNA अमेरिकाको 12औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा सहभागी हुन सम्वत 2080 साल साउन 12 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080 4/12। माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई चीनको कुनमिङमा सञ्चालन हुने 7th China South Asia Expo र 27th China Kunming Import and Export Fair and fourth STI Forum विषय कार्यक्रममा सहभागी हुन सम्वत 2080 साल साउन 29 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080 4/29। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत भारतमा आयोजना हुने Ministerial Meeting Sustain Accelerator and Innovate to End TB in South East Asia Region सम्मेलनमा भाग लिन सम्वत 2080 साउन 30 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080 4/30। माननीय अर्थमन्त्री डाक्टर प्रकाश मत क्यानाडाको भ्यान्कुभरमा आयोजना हुने विश्व वातावरण सुविधाको सातौं सभा तथा यस सम्बन्धित बैठकहरूमा सहभागी हुन सम्वत 2080 साल भदौ 3 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, 2080 5/5।